माया सुन न।
लौ लौ, के भयो सबिन? कस्तो हतारिँदै आएको? एकछिन सुस्ताउ अनि कुरा के हो भन।
अब कुरा त्यस्तै नै छ त, के गर्नु? मैले तिम्रो डुप्लिकेट देखेँ नि।
हो र सबिन? कहाँ देख्यौ मेरो डुप्लिकेट तिमीले?
कहाँ हुनु नि माया, प्लान इन्टरनेसनलले मानव बेचबिखन विरुद्ध जनचेतना जगाउने उद्देश्यले माया र उदयको एनिमेसन भिडियोहरू बनाएको रहेछ क्या। अनि त्यसमा भएको माया त ठ्याक्कै तिमी जस्तै रहेछ भने।
ए, त्यसको कुरा पो गरेको सबिन तिमीले? हुन त हो है, त्यो भिडियोमा प्रमुख पात्रहरू माया र उदयले गरेको कामको भूमिका र हाम्रो भूमिका उस्तै के है, मानव बेचबिखन विरुद्ध जनचेतना जगाउने।
अँ, तर तिमीले कसरी थाहा पायौ नि माया?
अब कसरी हुनु नि, राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको अवसर पारेर यही सेप्टेम्बर महिनाको 5 तारिकबाट सेप्टेम्बर महिनाको 10 तारिकसम्म यो भिडियोहरू कान्तिपुर टेलिभिजनमा कल कान्तिपुर भन्ने कार्यक्रममा प्रसारण हुँदैछ भनेर हाम्रै फेसबुक पेज मायासँग कुरामा हिजो तिमीले नै सेयर गरेको होइन? हो, त्यहीबाट थाहा पाएको हो क्या मैले।
ए, भनेपछि तिमीले पनि थाहा पायो है?
अब मैले मात्र होइन सबिन, हाम्रो कार्यक्रम मायासँग मनका कुरा सुनिरहनु भएको साथीले र हाम्रो फेसबुक पेजमा हुनुभएको साथीले पनि थाहा पाइसक्नुभयो कि माया र उदयको भिडियो आउँदैछ र त्यो हेर्नै पर्छ, छुटाउनै हुँदैन भनेर।
अझै उदयलाई हेर न माया, ठ्याक्कै म जस्तै के है। त्यो भिडियोमा उदयले पनि मायालाई जिस्काइरहने रहेछ, मैले तिमीलाई जिस्काएको जस्तो क्या। उसको नाम पनि उदय होइन, सबिन नै हुनुपर्ने के भिडियोमा पनि। म त्यही भनेर प्रतिक्रिया पठाउँ कि क्या हो?
छ्या, तिमी त त्यस्तो राम्रो भिडियो हेरेपछि कथा कस्तो लाग्यो, त्यो हेरेर नयाँ कुरा के सिक्यौ, त्यो सिकेको कुरालाई आफ्नो व्यवहारमा कसरी लागू गर्ने विचार गरेको छौ भन्ने कुरा लेखेर प्रतिक्रिया दिए पो सार्थक हुन्थ्यो त। त्यस्तो नाम अर्को राख्नु पर्यो भन्ने प्रतिक्रिया दिएर हुन्छ? त्यसमाथि दुवैजना कति मिल्ने के है। मानव बेचबिखन रोक्नको लागि एकअर्कालाई कति साथ र सहयोग गरेका के है।
ल ल ल, तिमीले भनेको कुरा बुझेँ क्या मैले माया। हो त्यस्तै काम लाग्ने प्रोडक्टिभ प्रतिक्रिया दिन्छु क्या म। अनि झिग्री तपाईँ पनि त्यस्तै गर्नुहोस् है। तपाईँकै प्यारी जिग्री मायाको डुप्लिकेटलाई कान्तिपुर टेलिभिजनमा हेर्नुहोस्, हाम्रो फेसबुक पेजमा पनि हेर्नुहोस् अनि आफ्नो प्रतिक्रिया हामीलाई पठाउनुहोस्।
हो त्यही त, राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस सेप्टेम्बर महिनाको 5 तारिकका दिन मनाइने गरिन्छ। त्यही अवसरलाई पारेर सेप्टेम्बर महिनाको 5 तारिकबाट सेप्टेम्बर महिनाको 10 तारिकसम्म माया र उदयको भिडियोहरू कान्तिपुर टेलिभिजनमा कल कान्तिपुर भन्ने कार्यक्रममा प्रसारण हुँदैछ। अनि त्यसपछि सबिनले भने जस्तै हाम्रो फेसबुक पेजमा पनि अपलोड हुन्छ। हेरेर आफ्नो प्रतिक्रिया दिन नछुटाउनु होला है।
पक्कै पनि भन्दै धेरै धेरै स्वागत र नमस्कार छ है जिग्री, तपाईँको प्यारो विशेष अनि रोचक रेडियो कार्यक्रम मायासँग मनका कुराको यो 11औं भागमा र म हुँ तपाईँको आफ्नै जिग्री सबिन।
र सँगै म माया पनि आइसकेकी छु है साथी, मायासँग मनका कुराको यो बिल्कुलै नयाँ भागमा। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा।
सही हो, सही हो, केवल तपाईँको लागि बनाइएको विशेष रेडियो कार्यक्रम मायासँग मनका कुरा।
पक्कै पनि। र सबिन, आजको कार्यक्रमको सुरुमै हामीले माया र उदय भएको भिडियो यही सेप्टेम्बर महिनाको 5 तारिकका दिनबाट सेप्टेम्बर महिनाको 10 तारिकसम्म कल कान्तिपुरमा प्रसारण हुँदैछ भन्ने बारेमा कुरा गर्यौं। अब चाहिँ पुष्पा र सन्जोगको पो कुरा गर्ने हो कि?
भइहाल्छ नि माया, किनभने मलाई पनि अब पुष्पा र सन्जोगको कथामा अगाडि के भयो होला भन्ने लागिरहेको छ क्या। पुष्पा र सन्जोगले बल्ल भेट्न पाएका छन्, के के कुरा गरे होलान्, कता कता घुम्न गए होलान् भनेर। अझ चस्मा गिफ्ट पनि ल्याइदिएको थियो सन्जोगले। चस्मा लाएर पुष्पाले सेल्फी खिचेर सन्जोगलाई पठाउँछ कि पठाउँदैन होला।
त्यही त है सबिन, त्यही भएर सुनिहालौँ पुष्पा र सन्जोगको कथाको आजको यो पाँचौं भाग।
कहाँ मरेछिस् यति बेलासम्म?
यहाँ त।
लुगा फेर्छु पहिला।
पहिला यहाँ।
किन?
हन त कहाँ गएको थिइस् यति बेलासम्म? हँ?
आउँदा आउँदै ढिलो भयो।
तँ गएको चाहिँ कहाँ हो?
इटहरी।
मैले बिहानै नजा भनेको होइन तँलाई?
किन गएकी? कापी किन्न? धेरै बहाना नबना यहाँ। तालतलैयातिर कोसँग डुल्दै थिइस्?
कोसँग डुलेर?
अझ कोसँग डुले भन्छस्? को हो त्यो मान्छे?
त कापी किन्न गएकी होस् कि दुनियाँसँग घुम्न गएकी होस्?
कोसँग घुमेर के?
धेरै जिब्रो नबटार। कोसँग थिइस् त दिनभरि? तिलकले 4 बजेतिर तँलाई इटहरीमा को केटासँग हिँडिराखेको देखाएको थियो अरे। भन कोसँग गएकी होस् त?
यसले पढ्दैन अब। पैसा खर्च गर्नु बेकार हो। एउटा कोही खोजेर पठाइदिउँ बरु।
को हो त्यो भनिरहेको छु, किन बोल्दिनस् त? हँ? को हो त्यो?
साथी हो क्या।
को साथी हो त्यो? कस्तो साथी हो? त्यहाँ गाउँभरि हल्ला फैलाएको छ, अलिकति इज्जतको ख्याल छैन तँलाई?
कोहीसँग बोल्न नि नपाइने कि क्या हो?
अझ मुख चलाउँछिस्? च्यात्दिउँला मुख सुख।
तँलाई बोल्नु पर्यो र इटहरी गइस्?
अनि मैले के गल्ती गरेको छु र इज्जत फालिस भन्नुहुन्छ त? साथीभाइ भेट्दैमा पनि इज्जत जान्छ?
त धेर नबोल, अहिले भेट्छेस् यही दाउराले। आफूले के गरे भन्ने थाहा छैन, अझ च्यार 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 त्यो थुतुलो चलाउँछेस्।
तेरो मोबाइल यहाँले त।
किन?
किन सिन होइन, खुरुक्क न मोबाइल यहाँले।
स्विच अफ भएको छ, चार्ज गर्छु।
परेको छैन यहाँले खुरुक्क। अब पाउलिस मोबाइल तैँले। मोबाइल बोकेपछि दुनियाँसँग कुरा गर्ने, भेट्न जाने होइन। तेरो त।
छोराछोरी जन्मायो हुर्कायो, आज यस्तो।
ए, त्यो भएर पो गाली गर्नुभएको तँलाई घरमा?
अँ भन्या, भेट्दैमा बोल्दैमा परिवारकै इज्जत गयो रे। कतै न नभएको इज्जत हाम्रै घरमा भयो जस्तो गर्छन् क्या।
भनेपछि सन्जोगलाई भेट्न भ्याइसकिस् तैँले?
अँ, आज भेटेको, त्यही भेट्नले त यस्तो भयो यहाँ।
तँ नि आजकल धेरै कुरा लुकाउने भएको थिइस् नि मसँग, घुसघुसे काहीँ कि।
कुरा लुकाएको होइन कि यमुना, म इटरी जाँदै थिएँ अनि त्यो थाहा पाएपछि सन्जोग पनि त्यहीँ आउनुभयो, अनि त्यहीँ भेट भएको हो। तँसँग के को कुरा लुकाउनु हौ?
ल ल छाड्दे, भेटघाट कस्तो भयो बरु त्यो भन्न।
अँ, राम्रै भयो।
अनि कस्तो रहेछ त सन्जोग, फोटोमा देखा जस्तै रहेछ?
जे होस् मान्छे चाहिँ मलाई एकदम राम्रो लाग्यो, कस्तो हँसिलो टाइपको, अनि कस्तो बुझाकी क्या, कुरा गर्दा पनि कस्तो रमाइलो खालको।
के हो त, पहिलो भेटमै फिदा भइस् कि के हो?
त्यस्तो मान्छे भेटिस् भने तँ पनि फिदा हुन्छेस्, बुझिस्?
अँ अझ।
हो भन्या कसम, फर्स्ट पटक भेट्दा पनि कस्तो भेटिरहेको मान्छे जस्तै लागेको मलाई त।
ए त्यस्तो?
अँ, अनि सुन्न यमुना, मलाई आज तेरो मोबाइलबाट सन्जोगलाई फोन गर्न दिए ल।
मेरोमा ब्यालेन्सै छैन, 10 रुपियाँ त छ जम्मा।
मिस कल मात्रै गर्छु क्या, कल ब्याक गरिहाल्नुहुन्छ नि।
ल ल मिस कल मात्रै गर्ने फेरि, त्यहाँ मेरो पैसा सक्यो भने।
सके पनि 10 रुपियाँ त हो, कति न करोडौँ सकिन लाए जस्तो क्या।
तँलाई पो सन्जोगले रिचार्ज गरिदिन्छ र 10 रुपियाँ केही लाग्दैन, मलाई त त्यही ठुलो लाग्छ नि।
ल के ल, सक्यो भने सन्जोगलाई हाल्न लगाइदिउँला बरु। हेलो सन्जोग,
पुष्पा, कसको नम्बर हो यो?
यमुनाको हो।
म त निदाउन आँटिसकेको थिएँ यति राति कसको नम्बरबाट फोन आयो भन्ठानेको। के भयो र? तिम्रो मोबाइल के भयो?
मोबाइल त घरमै खोसेर राखिदिए।
लु किन नि?
यहाँ कत्रो बवाल भयो घरमा, तपाईँलाई के थाहा छ र?
के भयो र?
हामी ताल तलैया गएको बेलामा गाउँको तिलक दाइले देखेछन्, घरमा कस्तो गाली खाएँ मैले।
ला हो र?
अँ, गाउँभरि केटासँग भागिसके भन्ने हल्ला चलाइदिएछन्।
हेत्तेरी, अहिले कहाँ छौ त?
म यहाँ यमुनाकोमा आएको, फोन गर्नलाई बाहिर निस्केको छु।
के गर्ने, टेन्सन भएछ त। के गर्ने त कान्छु अब?
मलाई थाहा छैन, इज्जत फालिस भनेर यहाँ घरमा कस्तो गाली गरिरहेछन्। यहाँ त म अब बस्नै सक्दिनँ।
के गर्ने त? तिमीलाई लिन आउँ त भोलि?
जे गर्नुपर्छ गर्नु, यहाँ त अब म बस्नै सक्दिनँ।
त्यसो भए पिर नगर कान्छु, म तिमीलाई लिन आउँछु। एक दुई दिन पर्ख, म यता चाँजो पाँचो मिलाउँछु, हुन्छ?
नाइ, आउने भए भोलि नै आउनु।
नरौ कान्छु नरौ।
यहाँ त म एक दिन पनि बस्न सक्दिनँ अब। अब त झन् कुरा गर्ने मोबाइल पनि छैन।
अब अहिले भागेर पनि कहाँ जानु के फेरि? अब यता पनि त्यस्तै छ कि भागेर इन्डिया दिदी भिनाजुकोमा गयो हो के रे? उतै जाम त।
जहाँ गए पनि जा, यहाँ त म सक्दिनँ।
ल ल, त्यसो भए दिदी भिनाजुकोमै जाम्ला। नरौ ल, म भोलि बिहानै तिमीलाई यही नम्बरमा फोन गर्छु, अनि कहाँ भेट्ने भनेर सल्लाह गरौँला, हुन्छ?
अलि सबेरै फोन गर्नु नि।
ल ल हुन्छ, म दिदीलाई पनि आउँदैछु भनेर खबर गर्छु, अनि बिहानै कल गर्छु। अहिले पिर नगरी सुत ल, म म छँदैछु नि कान्छु, के पिर गरिरह?
ल ल हुन्छ।
नरौ ल अब, बाई, लभ you कान्छु।
लभ you बाबा। जान्छु त भने, तर के गर्ने गर्ने।
लौ माया, जिग्री सन्जोग र पुष्पा त भागेर बिहे गर्ने कुरा पो गरिरहेका छन् त।
त्यही त है, गाह्रो भयो नि त पुष्पालाई। आमा बुवाले त्यस्तो गाली गर्नुभयो, बुवाले त झन्डै पिट्नै खोज्नु भएको। मलाई सुनेरै त कस्तो डर लागेको थियो।
हो हुन त है, मलाई पनि त्यो सुनेर त एकदमै नराम्रो लाग्यो भने। तर मलाई लागेको नि माया, आमा बुवाले गाली गर्नुभयो भन्दैमा त्यस्तो घर छोडेर भाग्ने निर्णय लिइहाल्नु कतिको सही हो भन त?
सही गलत भनेर त सोच्नै भ्याएको छैन नि पुष्पाले। घरमा गाली गर्यो, चित्त दुख्यो, त्यही बेलामा ठ्याक्कै ह्या मसँग जाम भन्ने मान्छे पनि भइहाल्यो, अनि जान्छु भनेर निर्णय गरेको त हो नि उसले।
त्यही भनेको, अब घरमा आमा बुवा कराउने गाली गर्ने भनेको त हामी सबैको घरमा हुन्छ नि। र यस्तो बेला मेरो कुरा कसैले बुझेन र मलाई कसैले माया गरेन जस्तो लाग्नु पनि स्वाभाविक हो। तर यसरी आवेशमा आएर यस्तो ठुलो निर्णय गरिहाल्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ विचार गर्नुपर्छ कि जस्तो लाग्छ क्या मलाई त।
हो, अब आमा बुवाले अरूको कुरा सुनेर त्यस्तो व्यवहार गरिहाल्नुहुन्छ कि हुँदैन, पहिला आफ्नो छोराछोरीको कुरा पो सुन्नुपर्ने हो कि उनीहरूलाई बढी विश्वास गर्नुपर्ने हो कि? र अझ आफ्नो छोरीले कोही केटा भेटेकै भए पनि त्यसलाई इज्जतसँग जोडेर कुरा गर्नु अहिलेको समयमा कतिको उचित हो भन्ने कुरा त आमा बुवाले पनि सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ कि मलाई त। तर यहाँ मुख्य कुरा के भने अरूले कस्तो व्यवहार गर्छ, के भन्छ भन्ने कुरा हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यसो हुँदा हामीले त आफ्नो व्यवहारलाई कन्ट्रोल गर्ने हो नि। पुष्पाले आफूले के गर्दा रिसाइरहेको मान्छे अझै रिसाउन सक्छ र के कसरी भन्दै गर्दा यो समस्यालाई सम्हाल्न सकिन्छ भनेर सोच्न सक्थे नि, होइन?
र त्यस्तो गरेको भए त अहिलेको जस्तो परिस्थितिमा पुष्पा नपुग्न पनि त सक्थ्यो नि, होइन र?
त्यही त, यही घरको वातावरण नराम्रो भएको कारणले गर्दा कतिजना किशोर किशोरीहरूले भागी विवाह गर्ने जस्ता निर्णय लिइरहेका छन् र यो एउटा कुराले गर्दा आफ्नो भविष्य, सपना सबै कुरामा कम्प्रोमाइज गर्न परिरहेका छन् उनीहरूलाई।
त्यही, यो भागी विवाहलाई त हाम्रो कानुनले विवाह पनि मान्दैन नि, हो कि भन त माया?
हो नि, हाम्रो कानुनले त 20 वर्षभन्दा मुनि भएको विवाहलाई विवाह नै मान्दैन, 20 वर्ष पारी भएको विवाहलाई मात्र मान्यता दिन्छ। त्यसो हुँदा उमेर नपुगेको भएर विवाह दर्ता गर्न मिलेन, त्यसैले कति समस्या पनि निम्त्याउने भयो। अनि अझ त्यसमाथि बाल विवाह हुँदाका अरू नकारात्मक परिणामहरू त छँदैछन्।
हो, यो कुरा निस्किहालेको भएर यस्तो सानो उमेरमा बिहे गर्नुका अरू नकारात्मक परिणामहरू के के हुन् त्यो पनि भनिदेऊ न त माया।
त्यो त भन्नै पर्दैन नि सबिन, हाम्रो साथीलाई यो सबै कुरा राम्ररी थाहा छ। सानै उमेरमा बिहे गरेपछि घर परिवारको उत्तरदायित्व, जिम्मेवारी वहन गर्नुपर्ने, स्वास्थ्यमा समस्या आउने, अझ सानै उमेरमा बिहे गरेर बच्चा जन्माउँदा आमा र बच्चा दुवैको ज्यानको खतरा पनि हुने, कानुनी रूपमा विवाह नभएको भएर मानव बेचबिखनको जोखिम पनि त्यत्तिकै हुने।
हाम्रो जिग्रीले सबै कुरा बुझ्नु भएको छ भन्छौ तिमी माया, तर मैले त कतिपय अभिभावकहरू जान्ने बुझ्ने मान्छेहरूले नै नबुझेका हुन् कि वा बुझेर पढेर बुझ पचाएका हुन् कि जस्तो लाग्छ कि मलाई त। किनभनेदेखि नि आफ्नो छोरी उमेर नपुगिकनै वा भनौँ न कसैसँग भागी भने इज्जतको नाममा फकाएर ल्याएर जबरजस्ती बालविवाह पनि गरिदिएको यस्तो कति घटना सुनेको देखेको छु क्या मैले त। जुन कुरा त सही भएन नि, हो किन भन त?
त्यही त सबिन, तर यसरी 20 वर्ष उमेर नपुगेकालाई जबरजस्ती वा सहमतिमै पनि विवाह गराउनु भनेको त कानुनी रूपमा अपराध हो नि, र यस्तो गरेमा सजायको व्यवस्था पनि रहेको छ।
हो नि, अझ अस्ति बाँके जिल्लामा साथी संस्थामा कार्यरत सरस्वती शर्माले पनि त कसरी भागी विवाहको नाममा कति धेरै मानव बेचबिखन भइरहेको छ भनेर जानकारी दिनुभएको थियो नि है अस्तिनको 9औं भागमा। बरु यसै विषयमा भन्नाले कसरी भागी विवाह वा बाल विवाहलाई मानव बेचबिखन गर्ने व्यक्तिले हतियारको रूपमा प्रयोग गरिरहेका छन्, कानुनी रूपमा विवाह गर्ने उमेर कति हो, उमेरै नपुगी विवाह गर्ने गराउनेलाई कस्तो खालको सजायको व्यवस्था छ भनेर हुन्न माया?
हुन्छ सबिन, यसको लागि त हाम्रो मकवानपुर जिल्लाको सामुदायिक सञ्चारकर्मी साथी निर्जलाले मकवानपुर जिल्लामा रहेको सिविन संस्थामा जिल्ला प्रमुखका रूपमा कार्यरत झबिन्द्र गेवालीसँग कुराकानी गरेर पठाउनु भएको छ। बरु त्यही रेकर्डिङ सुनौ न, हुन्न?
हुन्छ माया, बजाउ न। झिग्री तपाईँ पनि सुन्नुहोस् है त उहाँको कुराकानी।
विवाह भनेको के हो र जीवनयापन गर्ने विषयमा चाहिँ अलिकति परिपक्व निर्णय नहुँदाखेरि चाहिँ थुप्रै बालविवाहहरू चाहिँ घटनाहरू घटेको र उहाँहरूले चाहिँ विवाह पश्चात चाहिँ हुने समस्याहरूको बारेमा र कानुनी चाहिँ ज्ञान अब कति भएर पनि होला, कति नभएर पनि होला, चाहिँ बालविवाह चाहिँ अहिले चाहिँ धेरै हरेक ठाउँमा चाहिँ नेपालभरि नै भएको घटनाहरू छ। नेपालको कानुन अनुसार चाहिँ बालबालिका सम्बन्धी ऐनले बालबालिकालाई 18 वर्ष उमेर भन्छ र चाहिँ मुलुकी संहिता 2074 ले चाहिँ विवाह गर्ने उमेर चाहिँ 20 वर्ष तोकेको छ। त्यस कारणले चाहिँ 20 वर्ष नपुगिकन बिहे गर्न हुँदैन भन्ने नै हो। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार यो बिहे के अरे चाहिँ 20 वर्ष नपुगिकन चाहिँ बिहे गराउनु हुँदैन, गर्नु हुँदैन भन्ने छ। यसमा चाहिँ बिहे गरायो भने 3 वर्ष कैद र 75,000 जरिमाना हुने कानुनी व्यवस्था छ। बालबालिकाहरूलाई चाहिँ भन्दा पनि बिहे गरिदिनेहरूलाई चाहिँ बढी चाहिँ कानुनी दायरामा आउने भन्ने छ। बालविवाह कानुनी अपराध हो र बालबालिकामाथि हुने हिंसा पनि भन्छ यसलाई। अब कानुन अनुसार चाहिँ यसमा सामान्यतया बालविवाह भनिए पनि सँगै बसे भने चाहिँ उनीहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ बलात्कार गरेको सम्म चाहिँ मुद्दा जान सक्छ। त्यस कारणले यसमा चाहिँ सँगै बसे 20 वर्ष उमेर पुगेको छ अथवा 18 वर्ष पुगेको छ भने पनि र बहिनी चाहिँ विशेष गरी 18 वर्ष मुनि छ भने कुनै राजी खुसी भन्ने अर्थ यसमा लाग्दैन। यसमा लोभ लालचहरू देखाएर फकाएर बलात्कार गरेको भन्ने अर्थ हुने भएको भएर यसमा त अझै बेचबिखन पनि हुन सक्थ्यो होला, ओसार पसार हुन सक्थ्यो होला, बालविवाह हुन सक्थ्यो होला, बलात्कार थुप्रो घटनाहरू हुन सक्छ। अब यो चाहिँ बालबालिकाहरूलाई ओसार पसार गर्ने कामको लागि चाहिँ भनेर चाहिँ बालश्रममा चाहिँ लैजाने, त्यसपछि गएर त्यहाँ लगेर चाहिँ बिहे गर्ने, बलात्कार गर्ने, त्यसपछि चाहिँ बेच्ने नै यो खालको चाहिँ सिरियल नभएको होइन, होइन। बेच्ने भने त सिधै गाउँमा बाढ आएर बेच्ने चाहिँ त्यस्तो हुँदैन, होइन। बेच्नको लागि पनि धेरै तरिकाहरू चाहिँ अपनाएको हुन्छ। त्यसपछि चाहिँ बालबालिकाहरू त्यहाँबाट चाहिँ बिक्री हुने अथवा चाहिँ बेचबिखनमा पर्ने सम्भावना पनि हुन्छ। सामाजिक सञ्जालको चाहिँ परिवारको लापरवाही मैले कहाँनिर चाहिँ भन्न खोजेको भने उसले कसरी चलाउँछ कुनै ध्यान नदिने, अनि गएर बालबालिकाहरू किशोर किशोरीहरू मोबाइल, फेसबुक, सामाजिक सञ्जालमा जोडिने र सबै कुराहरू चाहिँ सामाजिक सञ्जालमा विश्वास गर्दाखेरि उनीहरू फसेको हो। हामीले चाहिँ बालबच्चा नै पहिला चाहिँ गल्ती हो भन्न सक्दैनौँ, किनभने बच्चाले चाहिँ मोबाइल किन्ने अथवा सामाजिक सञ्जालमा जोडिने कुराहरू चाहिँ आफै गर्न सक्दैन, परिवारको पनि चाहिँ सहयोग हुन्छ, आफन्तको सहयोग हुने भएको भएर यो सामाजिक सञ्जाल चाहिँ दोस्रो हो। पहिलो चाहिँ परिवारले हेरचाह गर्न सकेनन् र परिवारले नै चाहिँ यो मोबाइल किनिदिने र सामाजिक सञ्जालमा जोडिनलाई सहयोग गरे, तर यो बारेमा सचेत भइदिएन। यो हिसाबले सामाजिक सञ्जालको दुरुपयोग बालबालिकाले गरे भनेर हामीले भन्नुपर्ने हुन्छ। परिवारले चाहिँ एकदमै संरक्षण गर्न पर्यो र परिवार आफै पनि सिक्न पर्यो कि अहिलेका बालबच्चाहरूसँग कसरी हामीले चाहिँ कुराकानी गर्ने, छलफल गर्ने, उनीहरूको समस्यालाई समाधान गर्ने भनेर परिवारले बुझ्न पर्यो। र त्यसपछि चाहिँ यसमा बालबालिकाहरूले पनि जस्तो किशोर किशोरी समूहहरूमा भएर, बाल क्लबमा भएर, कुनै सञ्जालमा रहेर पनि काम गर्नुभएका भाइ बहिनीहरूले पनि के बुझ्नु पर्यो भने पहिला र अहिलेको समय चाहिँ धेरै परिवर्तनशील छ। अनि चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्ने हुँदैन भन्ने होइन, यसको सदुपयोग गरेर चाहिँ प्रयोग गर्न मिल्छ, किनभने धेरै विषयहरू यसबाट हामीले लिन सकिन्छ, फाइदा लिन सकिन्छ, लिने हो। र सबै कुरा सञ्जालबाट चाहिँ सामाजिक सञ्जालबाट विश्वास गर्ने होइन कि आफन्त विश्वास गर्ने व्यक्तिसँग पनि हामीले चाहिँ गर्नुपर्छ।
उमेरै नपुगी विवाह गर्ने र गराउनेलाई सजायको व्यवस्था छ। त्यही भएर बालविवाह नगरौँ र नगरौँ, कुराकै भरमा वा चिनजानकै भरमा भागी विवाह नगरौँ, नत्र हामी मानव बेचबिखनको शिकारमा पर्न सक्छौँ भनेर यति महत्त्वपूर्ण जानकारी दिनुभएकोमा मकवानपुर जिल्लामा रहेको सिभिन संस्थामा जिल्ला प्रमुखका रूपमा कार्यरत झविन्द्र गेवालीलाई र उहाँको कुराकानी रेकर्ड गरेर पठाइदिनु भएकोमा हाम्रो मकवानपुर जिल्लाको सामुदायिक सञ्चारकर्मी जिग्री निर्जलालाई पनि धेरै धेरै धन्यवाद।
उहाँकै कुरामा थप्नु पर्दा नि सबिन, तस्कर गर्ने व्यक्तिले फोन वा अनलाइनको सहाराले यदि परिवारको सदस्यले वास्ता गर्दैन, तिम्रो कुराको मतलब गर्दैन भने चिन्ता नलिऊ, म छँदैछु नि तिम्रो लागि, राम्रो जीवन दिउँला, ऐस आराम दिउँला भनेर फकाउन खोजेर आफ्नो जालमा पार्न सक्छन्।
त्यही भएर उनीहरूको कुरा सिधै विश्वास गर्नाले के कस्तो परिस्थितिमा पर्न सकिन्छ, परिणाम के हुन सक्ला भनेर सोच विचार चाहिँ गर्नै पर्छ जस्तो लाग्छ है। नत्र झविन्द्रजीले भन्नुभयो जस्तै तपाईँको परिस्थितिको फाइदा उठाएर मानव बेचबिखनमा पार्न सक्छन्।
त्यसैले अहिलेको परिस्थिति जस्तोसुकै भए तापनि तपाईँको लाचारीपनको फाइदा उठाउन सक्छन्। त्यही भएर त्यसबाट छुटकारा पाउनको लागि अरूले भनेको कुरामा विश्वास नगरौँ र सतर्क रहेर मानव बेचबिखनको जोखिमबाट बचौँ।
पक्कै पनि माया, र हामीले यही कुरा गरिराख्दा नि मलाई त के जान्न मन लाग्यो भनेदेखि नि, कुनै कुरा गलत हो भनी थाहा हुँदा हुँदै पनि पारिवारिक दबाव वा साथीभाइ प्रेमी प्रेमिकाको दबावमा परेर हाम्रो जिग्रीले चाहिँ कुनै निर्णय पो लिनुभएको थियो कि भनेर, वा त्यो दबाव वा परिस्थितिलाई कसरी समाधान गर्नुभयो भनेर।
भइहाल्छ नि सबिन, हाम्रो बाँके, मकवानपुर र सुनसरीको साथीले यही विषयमा आफ्नो कुरा हामीलाई बाँड्नु भएको छ, त्यही सुनौ न त है।
रञ्जना गौतम, मकवानपुर। मैले चाहिँ अहिलेसम्म त्यसरी कुनै पनि दबावमा आवेगमा आएर त्यस्तो गलत निर्णयहरू लिएको छैन। तर मलाई लिनु पनि ठिक पनि लाग्दैन, किनभने आफ्नो घर परिवारमा जसको पनि सानोतिनो झगडाहरू त भइ नै हाल्छ। घर छोडेर हिँड्ने अनि सामाजिक सञ्जालमा दुई दिनमा चिनेको भरमा तिनीहरूसँग भाग्ने यस्तो निर्णयहरू राम्रो होइन जस्तो लाग्छ मलाई। यस्तो गरी भाग्दाखेरि चाहिँ अब जस्तै आफूलाई नै पछि समस्या पर्ने हो, मानसिक शारीरिक त्यस्ता किसिमहरूको समस्या आउँछ नि त पछि। त्यसैले चाहिँ यसरी आवेगमा वा रिसमा यसरी दबावमा आएर गलत निर्णयहरू लिनु चाहिँ राम्रो होइन।
विष्णु रौले, बाँके। मैले एसएलसी दिने बित्तिकै मेरो परिवारले घर नजिकैको विद्यालयमा पढाउने निर्णय गर्नुभएको थियो। तर म आफ्नो जिल्ला छोडी काठमाडौँ पढ्ने विचार गरेको थिएँ। तर मेरो र आमा बुवाको सोच विचार नमिल्नाले म साथीहरूको लैलैमा लागेर भारततर्फ लागे र त्यहाँ गएर मैले धेरै दुःख पाएँ। खान पनि पेटभरि खान नपाउने, काम पनि 24 घन्टा गर्नुपर्ने, घरको साह्रै याद आउँथ्यो। यसैले मैले तुरुन्त गरेको निर्णयले गर्दा मेरो भविष्य नराम्रोसँग बिग्रियो। न त पढ्न नै पाएँ न त सुख नै। त्यसकारण हामीले रिस उठेको समयमा तुरुन्त निर्णय लिनु गलत हुँदो रहेछ। हरेक काम कुरा होस् या पारिवारिक समस्या नै परिवारलाई भन्नु पर्दो रहेछ, नत्र हामी एकदमै गहिरो भुमरीमा फस्न सक्दो रहेछौँ र विभिन्न खाले जोखिममा पनि पर्नका साथै मानव बेचबिखनमा पनि पर्न सक्दो रहेछौँ। त्यसकारण घर सल्लाह सबैजनालाई एकदमै जरुरी छ।
मिना खड्का, बाँके। मैले 20 वर्ष नपुगी विवाह गर्ने निर्णय गरेँ। मेरो घरमा कान्छी आमा भएको कारणले आफूभन्दा 6 वर्ष जेठो केटासँग बिहे गरेँ। सानै उमेरमा वैवाहिक जीवनमा बाँधिन पुगे र धेरै कुराबाट वञ्चित हुन पुगे। विद्यालय जान छुट्यो, मेरो प्रजनन अङ्गमा खराबी देखिन थाल्यो। श्रीमानको पेसा नहुनाले आर्थिक कारणमा सधैँ झैझगडा हुन्छ। मैले आवेगमा आएर आफूभन्दा 6 वर्ष जेठो केटासँग बिहे गरेँ। एकैछिनको निर्णयले गर्दा मेरो जीवन आज नर्कतुल्य बन्न पुगेको छ। त्यसकारण घरमा जे जस्तो भए पनि घर सल्लाह गर्न एकदमै आवश्यक हुन्छ। मैले माइतीमा जतिसुकै दुःख कष्ट गरे पनि आफ्नो बुवालाई एकछिन सल्लाह मागेको भए सायद बुवाले राम्रो नै सल्लाह दिनुहुन्थ्यो होला। मैले घरमा कुरा नराखी आफ्नो निर्णय आफै गर्न थाले। आज यो दिन देख्नु परेको छ।
सरिता कोइराला, सुनसरी। मलाई चाहिँ त्यस्तो आजसम्म आफ्नो परिवार या त्यस्तो बोयफ्रेन्ड या कसैको दबाबमा चाहिँ मैले त्यस्तो केही गल्ती गरे जस्तो चाहिँ अहिलेसम्म लागेको छैन। रिस र आवेगमा चाहिँ कुनै पनि निर्णय लिनु चाहिँ राम्रो हुँदैन।
म राजु केसी, इटहरी 6 बस्छु। त्यो क्षणिक आवेगमा आएर गरिने कर्मले त स्वयं मान्छेलाई पिरोल्छ अथवा जीवनको जिम्मेवारीलाई बोध गराउँछ भन्ने मलाई लाग्दैन, होइन? त्यसले चाहिँ त्यो एउटा गलत निर्णय हुन सक्ला।
लक्ष्मण रिजाल हो, म मकवानपुर जिल्ला। मैले चाहिँ यसरी कसैको दबाबमा आएर आजसम्म पनि होइन यस्तो गलत निर्णय चाहिँ लिएको छैन। किनभने आमा बाबुले चाहिँ हाम्रो भलाइको लागि हरेक कुराहरू चाहेको हुन्छ होइन। त्यस्तो उहाँहरूको गाली गर्नुभयो अथवा कराउनु भयो भने आवेगले गर्दा गलत निर्णय चाहिँ नलिनु होला भन्ने।
हामीले आवेशमा आएर वा रिस उठेको बेला कुनै पनि निर्णय लिन हुँदैन। आफ्नो हरेक कुरा समस्याहरूको बारेमा घर परिवारसँग कुरा गर्नुपर्छ अनि मात्र निर्णय गर्नुपर्छ, नत्र भने हामी जोखिममा पर्न सक्छौँ भनेर यति मजाको कुराहरू भनिदिनु भएकोमा मकवानपुर, बाँके र सुनसरीका जिग्रीलाई र उहाँहरूको कुरा रेकर्ड गरेर पठाइदिनु भएकोमा हाम्रो बाँके, सुनसरी र मकवानपुरका सामुदायिक सञ्चारकर्मी जिग्री रोशनी, सुम्निमा र निर्जलालाई धेरै धेरै धन्यवाद।
र साथी, हाम्रो साथीकै कुरामा थप्नु पर्दा नि आफ्नो जिम्मेवारीबाट भाग्ने होइन कि डटेर लड्ने हो। कोही व्यक्तिले त्यो जिम्मेवारीबाट पन्छाउनको लागि गलत सल्लाह दिइरहेका छन्, जस्तै कि घर परिवारलाई त्यागेर आऊ, म सबै कुरा हेर्छु, मिलाउँछु, राम्रो जीवन दिन्छु भनेर भन्छ भने सोचिहाल्नुहोस् कि त्यो व्यक्तिले किन तपाईँलाई तपाईँको परिस्थितिबाट बाहिर निकाल्न खोजिरहेका छन् भनेर। किनकि त्यस्ता व्यक्तिले मानव बेचबिखनमा पार्न सक्छन् र अरू विभिन्न किसिमको समस्यामा पनि पार्न सक्छन्।
त्यही भएर जिग्री, अनलाइनमा भेटेको होस् या अफलाइनमा आँखा चिम्लेर विश्वास नगर्नुहोला र मानव बेचबिखनको शिकारबाट बच्नुहोला।
पक्कै पनि।
मलाई मेरो आफ्नै काकाले विदेश पठाइदिन्छु भनेर भन्नुभएको, केही गर्नु पर्दैन, ढुक्क भएर बस, तर पैसा चाहिँ भनेको बेला दिनुपर्छ भनेर भन्नुभएको छ। के केही कुरा नै नगरिकनै यत्तिकै कुराको भरमा वैदेशिक रोजगारमा जान मिल्छ र?
मैले श्रम स्वीकृति लिए, विदेशमा गर्ने कामको बारेमा तालिम पनि लिइसकेको छु।
के अब म विदेश जान तयार छु त?
मैले काम गर्ने ठाउँमा त भनेको जस्तो काम गर्न नै पाएको छुइनँ, न नै भनेको जस्तो तलब र सेवा सुविधा नै पाएको छु। के म मानव बेचबिखनमा परेको त होइन?
हो, यस्तै यस्तै दुविधा, समस्या वा मनमा जिज्ञासा आइरहेको छ भने चिन्ता नलिनुहोस्, हामी छौँ नि। हामीलाई पठाउनुहोस्। युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा।
साथी, तपाई अहिले सुन्दै हुनुहुन्छ तपाईकै लागि तयार पारेको विशेष रेडियो कार्यक्रम मायासँग मनका कुरा र तपाईलाई साथ दिइरहेका छौँ
हामी दुई, माया र सबिनले।
र अब पालो भएको छ तपाईले नै हामीलाई आफ्नै साथी सम्झेर पठाउनु भएको समस्या जिज्ञासा पढ्ने पालो।
तर माया, आज चाहिँ हामीसँग कोही जिग्रीको समस्या वा जिज्ञासा भन्दा पनि हाम्रो फेसबुक लाइभ हेरेर आफ्नो प्रतिक्रिया पठाउनु भएको दुईजना जिग्रीको म्यासेज छ। म पढेर सुनौ?
हुन्छ सबिन, सुनाउ न।
यो प्रतिक्रिया चाहिँ हामीलाई आफ्नो ठेगाना नलेख्ने जिग्री रामकृष्ण पाठकले पठाउनु भएको हो र उहाँ लेख्नुहुन्छ, म सामाजिकको शिक्षक हुँ। यो कार्यक्रम हाम्रो लागि शैक्षिक पृष्ठपोषण भएको छ। मैले मेरो विद्यार्थीलाई सुन्न अनुरोध गर्ने गरेको छु। 9-10 को पाठ्यक्रममा धेरै विषयवस्तु मिल्छ भनेर।
ए, कस्तो राम्रो है। हुन पनि सामाजिक शिक्षामा मानव बेचबिखनको बारेमा पाठ्यक्रममै हुनु भनेको धेरै राम्रो हो नि। त्यसमाथि हाम्रो कार्यक्रमले बुझ्न सजिलो बनाइदिएको छ भनेर हामीलाई जानकारी गराइदिनु भएकोमा साथी रामकृष्ण पाठकलाई धेरै धेरै धन्यवाद। र उहाँले भने झैँ तपाईँ पनि हाम्रो कार्यक्रम सुन्नुहोला र प्रतिक्रिया दिनुहोला है साथी भन्दै हाम्रो अर्को साथी जसले हाम्रो मायासँग मनका कुराको सामाजिक सञ्जालमा आफ्नो म्यासेज पठाउनु भएको छ, म पढौँ सबिन यो चाहिँ?
भइहाल्छ नि माया, पढ न।
र मकवानपुर जिल्लाका साथी श्रीकृष्ण ढकाल लेख्नुहुन्छ, मायासँग मनका कुरा कार्यक्रमले सम्पूर्ण वैदेशिक रोजगारमा जान चाहने र गइसकेका सम्पूर्ण आदरणीय नेपाली मनहरूको प्रतिनिधित्व गरोस् र जान चाहनेलाई पनि यस कार्यक्रमले थप सहजीकरण गरोस्, मेरो शुभकामना। यसले समस्यामा परेकालाई र अब समस्या पर्नबाट बचाउन सक्छ भन्ने लागेको छ।
कस्तो राम्रो प्रतिक्रिया दिनुभएको के है मकवानपुरको जिग्री श्रीकृष्ण ढकालले। र यो प्रतिक्रियाको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्दै हाम्रो दुईजना जिग्रीले चाहिँ तपाईँ पनि आफ्ना जिज्ञासा, समस्या वा मानव बेचबिखन सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हामीलाई आफ्ना कुरा पठाइहाल्नुहोस् है।
र त्यो कसरी पठाउने होला भनेर सोचिरहनु भएको छ भने सुन्नुहोस् है त यो सन्देश।
युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरामा आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव, समस्या, जिज्ञासा रेकर्ड गराउन चाहनुहुन्छ भने एनटिसी प्रयोग गर्ने साथीका लागि 1660 01 36 666 र एनसेल प्रयोग गर्ने साथीका लागि 9801571444 हो। यसमा आफ्ना कुरा सित्तैमा रेकर्ड गराउन सक्नुहुन्छ है। त्यसैगरी फेसबुक पेज मार्फत आफ्ना कुरा हामीसँग बाँड्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज www.facebook.com/mayasangakurama गएर लाइक गरेर पनि पठाउन सक्नुहुन्छ है।
ल त जिग्री, मायासँग मनको कुराको आजको हाम्रो 11 भाग तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लेखेर हामीलाई हाम्रो फेसबुक पेज र पैसा नलाग्ने नम्बरमा रेकर्ड गरेर पठाउनु होला भन्दै अब बिदा मागेर घरतिर पो लाग्ने कि माया?
हुन्छ सबिन, तर आज मैले स्कुटी ल्याएको छैन भन्ने कुरा त थाहै होला तिमीलाई, त्यही भएर मलाई घरसम्म छोडिदेऊ न ल। यही बहानामा तिमीसँग बाइकमा घरसम्म जान त पाइन्छ, बरु घरमा मिठो चिया पनि खुवाउला, हुन्न?
भइहाल्छ नि माया, चिया नखुवाए पनि म तिमीलाई घरसम्म छोड्न गइहाल्छु नि, बरु बिदा माग न।
हुन्छ सबिन। ल त साथी, अब आउने हप्ताको पुष्पा र सन्जोगको कथाले कुन मोड लिएला त? के पुष्पा सन्जोगसँग भागेर भारत जान्छ होला त? उनीहरूले सोचेको जस्तो जीवन हुन्छ होला त? जान्न चाहनुहुन्छ भने अर्को हप्ता यही समयमा यही एफएम स्टेसन सुन्न नभुल्नुहोला भन्दै म तपाईँको प्यारी साथी माया
र अर्को हप्ता फेरि भेट्ने बाचा सहित म तपाईँको आफ्नै हसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।